यदि तपाईँले प्रभुलाई पाउनुभएको छ, नयाँ जन्म पाउनुभएको छ तपाईँले, तर तपाईँले आराधना गर्नु हुँदैन, उहाँलाई आराधना गर्नु चाहनु हुँदैन, अल्छे मान्नुहुन्छ भने मलाई शङ्का छ कि तपाईँले साँच्ची नै प्रभुलाई पाउनु भएको छ कि छैन भनेर। हामीहरूले मर्कुस 11 अध्याय सिद्ध्यायौँ, 11 अध्याय। आजबाट चाहिँ हामीहरू मर्कुस 12 अध्याय बाट हेर्नु जानेछौँ। मर्कुस 12 अध्यायको 1 देखि लिएर 12 सम्म। उहाँले तिनीहरूलाई दृष्टान्तहरूमा भन्न लाग्नुभयो, एकजना मानिसले दाखबारी लगाएर त्यसको वरिपरि बार लगाए र कोलको निम्ति एउटा खाल्डो खने अनि एउटा मचान बनाएर तिनले दाखबारी मोहीहरूलाई कमाउन दिए र आफू चाहिँ परदेश लागे। फसलको समयमा तिनले ती मोहीहरूबाट केही फल लिन एकजना नोकरलाई पठाए, तर तिनीहरूले त्यसलाई पक्रेर पिटे र रित्तै हात पठाए। फेरि तिनले तिनीहरू कहाँ अर्को नोकरलाई पठाए, तर तिनीहरूले त्यसको टाउकोमा हिर्काए र त्यसको बेइज्जत गरे। मालिकले अझै अर्कालाई पठाए, तर त्यसलाई तिनीहरूले मारे र अरू धेरैलाई पनि पठाए, तर तिनीहरूले कसैलाई पिटे र कसैलाई मारे। तिनको अब एकजना थियो, तिनका प्रिय पुत्र। तिनीहरूले मेरा छोरालाई त आदर गर्लान् भनेर सबैभन्दा पछि तिनले उनैलाई तिनीहरू कहाँ पठाए। तर ती मोहीहरूले आपसमा भने, यो त उत्तराधिकारी हो, आओ हामी यसलाई मारौँ र हक हाम्रो नै हुनेछ। अनि तिनीहरूले उनलाई पक्रेर मारे र दागबारीको बाहिर फ्याँकिदिए। तब दागबारीका मालिकले के गर्नेछन्? उनी आउनेछन् र ती मोहीहरूलाई नाश गर्नेछन् र दागबारी अरूहरूलाई दिनेछन्। के तिमीहरूले धर्मशास्त्रको यो वचन पढेको छैनौ? जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे, त्यही चाहिँ कुनेको शिर ढुङ्गा बन्यो। यो परमप्रभुबाट भएको हो अनि हाम्रो दृष्टिमा यो आश्चर्यमय छ। त्यसपछि तिनीहरूले उहाँलाई पक्रन खोजे, किनकि यो दृष्टान्त उहाँले तिनीहरूकै विरोधमा भन्नुभएको हो भनी तिनीहरूले बुझे। तर तिनीहरू भिडसँग डराएको कारणले उहाँलाई छोडेर गइहाले। तिनीहरू 12 पदमा तिनीहरू भनेको चाहिँ को तिनीहरू यहाँ वर्णन गरेको छैन। 12:1 पनि उहाँले तिनीहरूलाई भन्नुभएको छ, यहाँ भनेको छ उहाँले तिनीहरूलाई। यो तिनीहरू को हुन्? 11मा भेटाउनुहुन्छ तपाईँले, त्यसको अगाडिको 11:27मा पढ्नुहोस् त तपाईँले, त्यहाँ भेटाउनुहुन्छ। यहाँ उहाँहरू फेरि यरूशलेममा आउनुभयो अनि येशू मन्दिरमा यताउता हिँड्नुहुँदा मुख्य पुजारीहरू, शास्त्रीहरू, धर्मगुरुहरू उहाँ कहाँ आए। धर्मगुरु होइन है, धर्मगुरुहरू उहाँ कहाँ आए। मुख्य पुजारीहरू, शास्त्रीहरू, धर्मगुरुहरू येशू कहाँ आए। अनि हामीलाई, तपाईँलाई कतिलाई याद छ यो पाठ हामीले धेरै 2-3 आइतबार अगाडि गरेको थियौँ होइन? येशू ख्रीष्टलाई सोधे, कुन अधिकारले यो मन्दिर तपाईँले यसरी भत्ताभुङ्ग पार्नुभयो भनेर येशू ख्रीष्टले तिनीहरूलाई पनि एउटा प्रश्न सोध्नुभयो। म पनि तिमीहरूलाई एउटा प्रश्न सोध्छु, यूहन्नाको बप्तिस्मा कहाँबाट आएको? परमेश्वरबाट हो कि मानिसबाट आएको? उनीहरूले जवाब दिनु सकेन। अनि येशूले भन्नुभयो, म पनि तिमीहरूलाई जवाब दिँदैन कि मैले कुन चाहिँ अधिकारले यो काम गरिरहेको। अनि तिनीहरूलाई भनेको छ यहाँ फेरि 12:1मा उहाँले तिनीहरूलाई दृष्टान्तमा भन्नु लाग्नुभयो। अब यो दृष्टान्त कस्तो प्रकारको दृष्टान्त छ? उहाँले दाखबारीको विषयमा कुरा गर्नुभएको छ प्रभु येशू ख्रीष्टले, भिन्यार्डको विषयमा है, दाखबारीको विषयमा। अनि राम्रोसँग सुन्नुहोस् है, एकजना दाखबारीको मालिकले के गर्यो अरे, ठुलो बारी उसले किनेर त्यहाँ गोडगाडहरू गरेर होइन दाखबारी लगाए भनेर भनेको छ। अनि कोलको निम्ति एउटा खाल्डो खने। अब कोल भनेको चाहिँ त्यो जहाँ अङ्गुरलाई के गर्छ, अङ्गुरलाई लिएर त्यहाँ त्यो अङ्गुरको त्यहाँबाट रस निकाल्छ, अङ्गुरको रस निकाल्ने ठाउँ वाइन प्रेस भन्छ इङ्ग्लिसमा है, नेपालीमा चाहिँ कोल भन्दो रहेछ। अनि त्यो सबै कुरो बनाए भनेको छ। अनि उसले फेरि के गरे, उसले एउटा मचान पनि बनाए भनेको छ। माथि मचान, माथिबाट हेर्नुको लागि को कहाँ हो, जनावरहरू आएको होला, पसेको होला, बारी बिगार्देला, चोरहरू पो आउला होइन, फसलको टाइममा अङ्गुरहरू चोरेर लैजाला भन्ने कुराहरू। यसरी उसले सबै कुरो मिलाइराखे। सबै कुरो मिलाइराखेर के गरे भने उसले मोहीहरूलाई त्यहाँ जिम्मेवारी दिए। मोहीहरू भनेको अर्थात् किरायमा मान्छेहरू खटाउनु भयो, किरायमा। उहाँले भन्नुभयो, म चाहिँ परदेश लाग्दैछु, धेरै समयको लागि अब परदेश जाँदैछु, मेरो त्यहाँ व्यापारहरू छ, अब सायद कुनै काम होला, तर तिमीहरूले भने मेरो यो दागबारी हेरिदेऊ। अनि के भयो त्यसपछि? अब तिनीहरू त्यहाँ बसे। अब के गर्थ्यो यो इजरायलमा एउटा यो हुने एउटा साधारण कुरा हुने गर्थ्यो, यस्तो प्रकारको प्रथा चल्थ्यो। कतिले खेतबारी गरेर कसैलाई जिम्मा लगाएर राखेर आफू कतातिर जान्थ्यो, व्यापार गर्नु जान्थ्यो होइन, किरायमा राखेर। अनि फसल कट्नेको समयमा यहाँ हाम्रो इन्डियातिर पनि त्यस्तो धेरै छन् होइन, ठुलो ठुलो खेतबारी हुनेहरूले के गर्छ, मान्छेहरू खटाउँछ होइन। मलाई याद छ, हामीहरू शिलङमा हुँदाखेरि मेरो एकजना साथीले उता तपाईँको यो नोकबोक उता एरियातिर एउटा उहाँले ठुलो जमिन लिनुभएको थियो, झन्डै एउटा सानो डाँडा पुरै लिनुभएको थियो। म पनि गएको थिएँ त्यहाँ एक दिन। अनि उसले त्यो अदुवाहरू रोप्नुभयो। अनि के गर्नुभयो भने त्यहाँ एकजना त्यहाँको लोकल मान्छेलाई, बस्तीको गाउँको एकजना मान्छेलाई खटाउनु भयो त्यहाँ। उसलाई अलिअलि पैसा दिन्थ्यो, हेरिदिनु भन्थ्यो। अनि त्यहाँको उब्जनीबाट उसले पनि खानु पाउँथ्यो। अनि जब उब्जनीको बेला हुन्थ्यो, फसलको बेला हुन्थ्यो, ऊ जाने गर्थ्यो। अनि कति बोरा निस्क्यो अदुवाहरू होइन, त्यसको व्यापारहरू गर्ने गर्थ्यो त्यसरी। अनि सेम त्यही कुरा यहाँ हामीले त्यही कुरा भेटाउँदछौँ। अनि के भयो भने जब अब फसलको समय आउनु लागे, तब अब मालिकले के गरे, नोकरलाई पठाएछ, जाऊ फसलको समय छ है, अब अङ्गुरको तिमीले फसल लिएर आऊ, अङ्गुर लिएर आऊ, तिमीले अब कति बोरा होला थाहा छैन, लिएर आऊ भन्दा त अन्तखेरि अब कति समय बितिसकेको छ। अनि अब के भएको छ भने यहाँ यो मोहीहरू जो छ, भाडामा खटाएको मान्छेहरू, यिनीहरूले के सोचेको छ भने आ मालिक त कता गयो गयो छैन, देखा परेको छैन, केही खबर छैन होइन, आ हामी लिने, हामी खाने यहाँको अङ्गुर, हामी बेच्ने, हामी पैसा कमाउने भन्ने त्यस्तो प्रकारको दुष्ट विचारहरू थियो। अनि त्यसै कारणले हामी यहाँ देख्छौँ, जब नोकरलाई पठाए अङ्गुरहरू ल्याउनुको निम्ति, त्यहाँको फसल होइन ल्याउनुको निम्ति, तब के गरे तिनीहरूले, त्यो नोकरलाई पिटपाट गरेर पठाइदिए भनेर भनेको छ। रित्ते हात पठाइदिए, पिटपाट गरेर रित्ते हात पठाइदिए। अब कस्तो किसिमको यो मोहीहरू, यो किरायमा लिएको मान्छेहरू, या त यिनीहरूले यो मान्छेलाई चिनेन, यो नोकरलाई होइन यो झुटा होला भनेर पिटेको होइन, या त जानी बुझी ए तेरो मालिक यहाँ छैन, होइन देखेको छैन, यहाँ आएको छैन, को हो को कहिले आउँछ आउँछ, या त त्यो भनेर यिनीहरूले दुष्ट विचारले के गर्यो, पिटेर खेदाइदियो रित्ते हात। अनि यो मालिकले के गर्छ भने फेरि उसले अरू नोकरहरू पनि पठाउँछ, तिनीहरूलाई पनि त्यस्तै गर्छ, अझै नोकरहरू पठाउँछ, तिनीहरूलाई पनि त्यस्तै गर्छ, कतिलाई त मारी पनि दिन्छ। सायद कोही नोकर चाहिँ सायद अलिकति कडा थियो होला होइन, तिमीहरूले यसरी पिटपाट गर्नु पाउँदैनौ भनेर अलिकति हाकाहाकी लड्ने किसिमको थियो होला, तर त्यस्तोहरूलाई त मारी पनि दियो सायद होइन, त्यस्तोहरूलाई होला मारेको, या मारी पनि दियो भनेको छ। अनि अन्तमा के भएको छ, यो मालिकले भनेको छ कि मेरो अझै को छ, आफ्नै पुत्र छ, मेरो आफ्नै छोरो छ, नोकरहरूलाई पिटपाट गर्यो, खाली हात पठाइदियो, रित्ते हात पठाइदियो, कसैलाई त मारे पनि होइन। अब म मेरो छोरा पठाउँछु, किनभने मेरो छोराको त अधिकार छ, जे मेरो हो त्यो मेरो छोराको अधिकारमा छ। अनि मेरो छोरालाई यिनीहरूले इज्जत दिन्छ, आदर दिन्छ, मालिकको छोरा हो भनेर छोरालाई पठाए। जब छोरोलाई पठाए तब तिनीहरूले जब देखे कि अरे छोरो पो आएछ, मालिकले त छोरालाई पठाएछ, छोरा त हकदार हुन्छ, छोराको त हक हुन्छ, यो सबै बगैँचा, यो सबै अङ्गुर होइन, यो सबै दागबारीमाथि उसको हक हुन्छ। अब यो आएपछि झन् ऊ आएपछि त हामीले केही हक पाउँदैनौँ, हाम्रो केही अधिकार हुँदैन, के गर्ने अब? यहाँबाट त हाम्रो बिजनेस चलिरहेको छ, हाम्रो काम चलिरहेको छ, के गर्ने? मारिदिउँ छोरोलाई। छोरोलाई त झन् पिटपाट मात्रै होइन, मारी पो दियो, ताकि कसैले त्यो दागबारीमाथि हक नजमाओस् भनेर। अनि प्रभु येशू ख्रीष्टले यो दृष्टान्त दिएपछि उहाँले प्रश्न गर्नुहुन्छ, के प्रश्न गर्नुहुन्छ 9 पदमा, तब दागबारीका मालिकले के गर्नेछन्? तिनी आउनेछन् र ती मोहीहरूलाई नाश गर्नेछन् र दागबारी अरूहरूलाई दिनेछन्। आमेन। हेर्नुहोस् त, अब यहाँ प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ? दागबारीको मालिकले के गर्नेछन्? अब नोकरहरूलाई पिटपाट गरे, कतिलाई मारे, मेरो छोरालाई छोडेन, मेरो छोरालाई मार्दाखेरि यिनीहरूले डर पनि मानेन। अब के गर्नेछन् दागबारीको मालिकले? तिनी आउनेछन् र ती मोहीहरूलाई नाश गर्नेछन् र दागबारी अरूहरूलाई दिनेछन्। तपाईँलाई के लाग्छ, प्रभु येशू ख्रीष्टले यो दृष्टान्त कसको निम्ति, कसलाई भनिराख्नु भएको? कसलाई प्रभु येशू ख्रीष्टले दर्शाउनु हुँदैछ यस दृष्टान्तबाट? पुजारीहरू। प्रभु येशू ख्रीष्ट यहाँ विशेष यहूदी, यहाँका यहुदीहरूसँग उहाँले यो कुरो बोल्नु हुँदैछ। किन? किनभने तिनीहरूलाई थाहा थियो। के थाहा थियो यहुदीहरूलाई? यो पुजारी, यो मुख्य पुजारीहरूलाई, शास्त्रीहरूलाई, धर्मगुरुहरूलाई के थाहा थियो कि यशैया 5 अध्यायमा 1 देखि 7 सम्म ठ्याक्कै यस्तै वचन लेखेको छ। यशैयाको पढ हामीले खालि 2 पद मात्रै पढ्नेछौँ। यशैया 5 अध्यायमा पढ्नेछौँ हामीहरू, 1 र 2 मात्रै पढ्नेछौँ हामीहरू। हेर्नुहोस् है, ठ्याक्कै त्यस्तै मिल्ने वचन लेखेको छ। मैले प्रेम गरेको उनको दाखबारीको विषयमा म एउटा गीत गाउनेछु। एउटा अत्यन्त मालिकको डाँडामा मेरो प्रियको एउटा दाखबारी थियो। तिनले त्यो खने र त्यसका ढुङ्गाहरूलाई टिपेर फ्याँके र त्यसमा तिनले सबैभन्दा असल दाख रोपे। त्यसको माझमा तिनले एउटा मचान बनाए। याद छ अघि येशू ख्रीष्टले दिनुभएको दृष्टान्तमा पनि त्यहाँ मचान बनाएको छ भनेको छ, एकदमै मिलेको छ होइन? मचान बनाएर त्यहाँ तिनले एउटा कोल पनि खोपे। कोल, यहाँ पनि कोल छ हेर्नु है, जहाँ दाखलाई के गर्छ, अङ्गुरलाई स्क्वास गरेर निचारेर रस निकालिन्छ। यहाँ पनि कोलको कुरा गरेको छ। तब असल दाख फल्छ कि भनेर तिनले आशा गर्न लागे, तर त्यसमा खराब दाख पो फल्यो भनेको छ। यो यशैया 5 अध्यायमा इजरायलीहरूलाई या त इजरायललाई परमेश्वरले एउटा दाखबारीको रूप दिनुभएको छ। अनि यो यहुदीहरूलाई थाहा थियो, खास गरी धर्मगुरु, धर्मशास्त्रहरूलाई अनि मुख्य पुजारीहरूलाई यो कुरो थाहा थियो। त्यसै कारण जब येशू ख्रीष्टले यो दाखबारीको दृष्टान्त दिनुभयो, तब यिनीहरूलाई थाहा थियो यो त हामीहरूलाई भनेको, दाखबारी चाहिँ इजरायल भयो। अनि यो मोहीहरू जो छ नि किरायमा लिएको, तिनीहरू चाहिँ को हुन्? यी धर्मगुरुहरू हुन्, यी मुख्य पुजारीहरू, यी धर्मशास्त्र या शास्त्रीहरू हुन्। धर्मशास्त्र होइन, माफ गर्नुहोस्, शास्त्रीहरू हुन्। प्रभु तिनीहरूलाई भन्नु हुँदैछ होइन कि परमेश्वरले के गर्नुभयो? इजरायललाई उहाँले जन्माउनु भयो। अनि इजरायललाई हेरचाह गर्नुको निम्ति उहाँले के गर्नुभयो? अगमवक्ताहरू पठाउनु भयो। तर इजरायलका मानिसहरूले, अरूहरूले के गरे? कति अगमवक्तालाई पिटे, कतिलाई कुटे, कतिलाई हत्या गरे, मारे। परमेश्वरको वचन विपरीत गए। परमेश्वरले फलको आशा गर्नुभयो। कुनै पनि मालीले जब कुनै पनि फलको बोटहरू रोप्छ, तब उसले के को आशा राख्छ? फलको आशा राख्छ नि। फलको आशा नराखी कसैले पनि खेतबारी गर्दैन नि, हो कि होइन? हाम्रो सानो घरको छेउमा पछाडितिर आँगनहरू हुन्छ सानो, होइन? अनि हामीले के गर्छौँ? त्यहाँ फलफुलहरू लगाइहाल्छौँ हामीहरूले त्यो जग्गामा, होइन, त्यो माटोमा। मेरो बुवाले पहिला त्यसरी सानो अलिकति जमिन पाउँदाखेरि पनि उहाँले रोप्नुहुन्थ्यो। मलाई याद छ, हामी जहाँ बसेको थियौँ अनि सेवा गर्थ्यौँ, त्यो घरको अगाडि एउटा सानो जमिनमा उहाँले काँक्रा रोप्नु भएको थियो। यति मजाको, यति मिठो काँक्रा फल्थ्यो है। तब बाबा गर्व गर्नुहुन्थ्यो, मैले रोपेको है काँक्राको बोट, अनि कस्तो राम्रो काँक्रा फलेको छ भनेर। चर्चमा पनि उहाँले दिनुहुन्थ्यो, मजाको ठुल्ठुलो काँक्रा अनि मिठो न मिठो रसिलो खाले काँक्रा। काँक्रा नखाएको धेरै भयो साँच्ची नै है। अनि अब यहाँ के हुन्छ भने परमेश्वरले फलको आशा राख्नुहुन्छ इजरायलीबाट, ताकि तिनीहरूले परमेश्वरले भन्नुभएको, परमेश्वरले दिनुभएको आज्ञाको अनुसार हिँडेर फल फलोस्, परमेश्वरलाई प्रसन्न गरोस् भनेर। अनि त्यो फलको आशामा उहाँले अगमवक्ताहरू पठाउनु भयो। मैले अघि भनिहालेँ, कसैलाई मारे, पिटे, कुटे, होइन? अन्तमा परमेश्वरले के गर्नुभयो? आफ्नो पुत्रलाई पठाउनु भयो। अनि येशू ख्रीष्टले यहाँ आफ्नै विषयमा प्रभु येशूले भविष्यवाणी गर्नुहुँदैछ, अगमवाणी गर्नुहुँदैछ कि पुत्रलाई पठाए नि के भने, ओ यो त पुत्र हो, यसको त हक छ, होइन? अनि यसलाई हामी, यसको त अधिकार छ, यसलाई मारिदिउँ, मारिदिउँ। तर परमेश्वरले के गर्नुहुनेछ? आउनुहुनेछ क्रोधको साथमा आएर ती मोहीहरूलाई, त्यहाँ किरायमा राखेकाहरूलाई उहाँले नष्ट गर्नुहुनेछ र त्यो दागबारी के गर्नेछ? अरूलाई दिनेछ। अनि त्यो इजरायलमा हामीले पुरो भएको देख्छौँ। कति परमेश्वरको वचन आयो, सुरुबाट वचनको उल्लङ्घन गरे, अनाज्ञाकारी गरे, विरोध गरे परमेश्वरको। परमेश्वरको कति न्याय पनि आयो, तैपनि तिनीहरू अटेरी नै रहे। अन्तमा प्रभु येशू ख्रीष्टलाई पठाए अनि येशू ख्रीष्टलाई तिनीहरूले के गरे? कलवरी क्रुसमा टाँगे। हो, प्रभु येशू ख्रीष्ट हाम्रो पापको निम्ति मर्न आउनुभएको, बलि हुनु आउनुभएको हो। तर त्यसैमा हामी देख्छौँ यसरी तिनीहरूले परमेश्वरको पुत्रसँग व्यवहार गरेको हामी देख्दछौँ, होइन? तब परमेश्वरले के गर्नुभयो? जुन चाहिँ वरदान, जुन चाहिँ बुलावट इजरायललाई दिनुभएको थियो, जुन दागबारी, अनि त्यो दागबारी चाहिँ के हो भने परमेश्वरको राज्य हो प्रिय हो। इजरायल राज्यमा परमेश्वरले आफ्नो दागबारी, आफ्नो राज्य रोप्नु भएको थियो। तर त्यो राज्यको तिनीहरूले दुरुपयोग गर्यो। अनि त्यसै कारण तिनीहरूलाई परमेश्वरले न्याय गर्नुभयो, दण्ड दिनुभयो र त्यो राज्य, त्यो दागबारी उहाँले के गर्नुभयो? अन्य जातिहरूको हातमा दिनुभयो। अन्य जातिहरूको हातमा दिनुभयो। त्यो अन्य जातिहरू को हुन्? तपाईँ, म, हामीहरू हौँ। यहुदीहरूले आफूलाई छोडेर अरू सबै जातिहरूलाई अन्य जाति भन्ने गर्थे। हामीहरू अन्य जाति हौँ। हामी विश्वासीहरूले अविश्वासी गैर इसाईलाई अन्य जाति भन्छौँ नि, खास गरी हामी अन्य जाति हौँ यहुदीहरूको लागि। बाइबलको अनुसार हामी अन्य जाति हौँ। हामी अन्य जातिहरू जसले चाहिँ परमेश्वरलाई चिनेका थिएनौँ, परमेश्वरलाई जानेका थिएनौँ, आफ्नै बाटोमा हिँडिरहेका थियौँ। हामीलाई परमेश्वरले कहाँबाट किन थाहा छैन दया गर्नुभयो, माया गर्नुभयो, अनुग्रह गर्नुभयो, प्रेम गर्नुभयो। कहाँ कहाँ छरपष्ट भएको देश विदेशमा छरिएका अन्य जातिहरूलाई उहाँले चुन्नुभयो र दाखबारी परमेश्वरको राज्य उहाँले रोप्नु भएको छ, जसमा कि फल फल्दैछ। तर दुःखको कुरा यो छ आज कि मण्डली के हो? मण्डली पनि प्रभु येशू ख्रीष्टको एउटा दाखबारी हो। आमेन। अनि येशू ख्रीष्टले त भन्नुभयो यूहन्ना 15 अध्यायमा, म दाखलता हुँ, तिमीहरू हाँगाहरू हौ। म रहिरहन्छ त्यसले के गर्छ? फल फलाउँछ। ममा रहने नरहनेहरू, येशूमा जो छैन तिनीहरूले फलै फलाउँदैन। अनि तिनीहरूलाई के गर्छ? म तपाईँलाई पछि भन्छु। आज पनि परमेश्वरले उहाँको राज्य, उहाँको दाखबारी, उहाँको राज्य आज मण्डलीमा, आज मण्डलीको अगुवाजनहरूलाई दिनुभएको छ। अनि परमेश्वरले बेला बेलामा फल चाहिँ चाहनुहुन्छ, चाहना गर्नुहुन्छ फलको। आज हाम्रो मण्डलीबाट, मण्डली के हो? यो चार दिवार होइन। मण्डली भनेको तपाईँ, म, हामी हौँ। हामी मण्डलीबाट परमेश्वरले के फल चाहिँ चाखिरहनु भएको छ? उहाँले चाहेको बेलामा फल उहाँले पाउनु भएको छ कि छैन? फलहरू नाना प्रकारको फलहरू छन्, थरी थरीका फलहरू छन्। गलाती 5:22 र 23 मा आत्माको फलहरूको कुरा लेखिएको छ, जसमा हामीले प्रेम, आनन्द, शान्ति, धैर्य, भलाइ, भलो, विश्वासता, नम्रता, आत्मसंयम भन्ने कुराहरूको फल देख्दछौँ। यो फलको चाहना गर्नुहुन्छ। अनि फलको अनि एउटा के छ? फलको एउटा सिद्धान्त छ, एउटा प्रिन्सिपल छ। फल फल्ने एउटा प्रिन्सिपल सिद्धान्त छ, हैन? कुनै पनि फल बाह्रमा, कोही कोही होला सायद बाह्रमासे फल्ने फल, तर हर प्रकार प्राय जस्तै फल के हुन्छ, एउटा सिजन, एउटा ऋतुमा फल्ने गर्छ। सुन्तला जो छ बाह्रै मासे फल्छ। सुन्तलाको एउटा ऋतु हुन्छ। कुन बेला फल्छ सुन्तला? कुन मौसममा? विन्टरमा फल्छ। आँप चाहिँ गरम महिनामा, होइन? तब जब आँपको मैले रुख लगाएको छु, रुख छ, अनि अब गरम महिना आयो, अब आँप दिने, आँपको त्यो रुखले अब आँपको फल दिने बेला आयो, अनि त्यहाँ फल छैन भने मलाई राम्रो लाग्छ? लाग्दैन। हाम्रो घरको आँगनमा मालिकले होला रोपेको अम्बकको दुईटा बोट छ, रुख छ है। अनि हामीले अम्बक भन्छौँ, नेपालमा अम्बा भन्दो रहेछ है, अम्बा भन्दो रहेछ नेपालमा चाहिँ। अनि पोहोर वर्ष चाहिँ के भयो भने, पोहोर वर्षमा चाहिँ दुइटै रुखले यस्तो मजा मजाको अम्बकको फल दियो कि यत्रो ठुल्ठुलो मजाले पहेँलो पहेँलो, हामीले थुप्रोलाई दियो पनि, आफैले पनि धेरै खायौँ हामीले। यो पालि पनि फल्यो, तर कुनै किन प्राय जस्तै अम्बकमा चाहिँ पिम्पल्स थियो,
Crazy
pimples जस्तै पुरा दाना दाना भएको है, त्यस्तो प्रकारको थियो। अनि अलिकति नमिलेको काका कुकुर भएको जस्तै त्यस्तो थियो। हुन त खायौँ हामीले, तर पोहोर वर्षको जस्तै त्यति राम्रो थिएन। फल त दियो तर त्यति खास थिएन यो पालिको। अनि अनुले पनि नाक खुम्चाउँदै थियो होइन, के भयो यो पालिको हेर्नुहोस् त भनेर अरूलाई पनि अस्ति नै आउँदा घरमा दिनुहुँदै थियो, यो अम्बक लानुहोस् न भने, तर हेर्नुहोस् न कुन यो पालि यस्तो किसिमको अम्बक फल्यो भनेर भन्नुहुँदै थियो उहाँले होइन, अलिक नाक खुम्चाउँदै। त हेर्नुहोस्, जब फल फल्छ अनि राम्रो टमटम मजाको है टपक्कै भएको फल जब हुन्छ होइन, अनि मजाले पाकेको हुन्छ, दागहरू चाउरी परेको हुँदैन, अनि त्यसमा फोका फोका हुँदैन, हामीलाई कस्तो राम्रो लाग्छ, वाह कति मजाको फल यो, यो मलाई देऊ, यो मलाई देऊ, यो म खान्छु होइन। परमेश्वर प्रभुले पनि त्यस्तो प्रकारको फल फलाएको हामीलाई हाम्रो जीवनबाट फल फलेको देख्नु चाहनुहुन्छ। तब अब ऋतु छ फल फलाउने। अब जहाँ हामीलाई हेला भइरहेको छ, जहाँ हामीलाई हेला भइरहेको छ, त्यहाँ प्रभुले अब के को फल देख्नु चाहनुहुन्छ? प्रेमको फल, राइट? त्यो ऋतु हो, प्रेमको फल फलाउने पालो हो त्यो। कसैले नराम्रो कुरो भन्दैछ, गाली गर्दैछ तपाईँलाई होइन, त्यहाँ तपाईँले के गर्नु पर्यो? धैर्य धर्नु पर्यो। धैर्य पनि के हो? पवित्र आत्माको फल मध्येमा एउटा फल हो। त्यो ऋतु हो त्यो फल फलाउने होइन। अब तपाईँ यतिकै बसिरहनु भएको छ, टिभी हेरिरहनु भएको छ, या मोबाइल खेलाउनु भएको छ, या किताब पढिरहनु भएको छ, या मिस्टेकले बाइबल पढिरहनु भएको छ होइन, गल्तीले बाइबल पढिरहनु भएको छ भने तपाईँ धैर्य धर्ने कुरा आउँदैन नि त। अब तपाईँ आफ्नै काम गरिरहनु भएको छ। तर अब जुन कुरामा हामी जुन बेला आत्तिएको हुन्छौँ कुनै विषयलाई लिएर, त्यसमा प्रभुले हामीलाई धैर्य धरेको देख्न चाहनुहुन्छ, त्यो धैर्यको फल फलाएको देख्न चाहनुहुन्छ। आमेन, हालेलुया। वरिपरि संसारको वरिपरि छेउछाउमा सबै कुरो एकदमै संसार डावाडोल भइरहेको छ, अशान्तिको कुराहरू भइरहेको छ, त्यसमा हामीहरू पनि विचलित हुन्छौँ, हताशमा पर्छौँ हामीहरू। तर परमेश्वरले के चाहनुहुन्छ त्यतिखेर? के फल फलाएको? शान्तिको फल। हामी ढुक्क शान्ति भएर बस्छौँ कि बस्दैनौँ? त परमेश्वरले यसरी यी सबै फलहरू हामीले फलाएको देख्नु चाहनुहुन्छ त्यसको ऋतुमा, त्यसको त्यो मौका जब आउँछ त्यो बेलामा प्रभुले खोज्नुहुन्छ, अब यो फल फलाउँछ कि फलाउँदैन, यसले, यसलाई कसले नराम्रो गर्दैछ, यसले भलो गर्छ कि गर्दैन, त्यसको जरा त्यो फल हेर्नुहुन्छ। तर थरी थरीको फलको कुरा वर्णन गरेको छ नयाँ नियममा, विशेष गरिकन आत्माको फल अनि हाम्रो ओठको फल भनेको छ हिब्रू 13:15 है। ओठको फल चाहिँ के हो अरे? Sacrifice of praise to God, परमेश्वरतर्फ प्रशंसाको बलि। जब प्रिय हो 10:30 बजे हामी यहाँ ठ्याक्कै आउँछौँ र यहाँ आएर परमेश्वरलाई हामीले बलि चढाउँछौँ। त्यो बलि के हो भन्नुहोस् त? त्यो बलि के हो? आइतबारको दिन छिटो उठ्न, छिटो खाजा खान, छिटो नुहाइ धुवाइ गर्न, छिटो लुगाहरू लगाएर छिटो आउन, 10:30 बजेको अगाडि आइपुग्न। किन? किनभने मेरो ओठबाट म परमेश्वरलाई बलिको फल फलाउन चाहन्छु, फल दिनु चाहन्छु, प्रशंसाको बलि चढाउन चाहन्छु मेरो ओठबाट है। फ्रुट अफ our lips भनेको छ, हाम्रो ओठको फल हो अरे। जब हामीहरू आएर बलिदानपूर्वक छिटो छिटो गरेर अरू कुराहरूलाई पछाडि राखेर ठिकै छ यो पछि सेवा सकेर आएर खाना बनाउने केही छैन, ला खाजा खानु ढिलो भयो केही छैन, 2 घन्टासम्म भोके रहनु, हामी केही मर्दैनौँ मान्छेहरू। कति कति हामीलाई पऱ्यो भने हामी भोकै भोकै बस्छौँ दिनभरि पनि, तर प्रभुको लागि भने हामी एकछिन भोक टार्न सक्दैनौँ। ए खाजा खाएको छैन, खाना खाएको छैन, होस् आज म सेवा जाँदिनँ, ढिलो भयो आज, होइन राखिदेऊ, छोडिदेऊ। बलि भनेको छ यहाँ sacrifice of praise to God. बलि बिना कुनै पनि भेटी चढाउन सकिँदैन परमेश्वरको अगाडि। हामीले बलिदान गर्नु पर्यो, त्याग गर्नु पर्यो, आउन पर्यो। 10:30 बजे आएर हामीहरू प्रशंसा स्तुति परमेश्वरलाई उहाँको जनहरूको साथमा चढाउनु पर्यो। दुःखको कुरा आज हाम्रो मण्डली लगायत थुप्रो मण्डलीहरूमा विश्वासीहरू के गर्छन्? आधी घन्टा 40 मिनट त प्रशंसा स्तुतिमा बित्छ, प्रशंसा स्तुति सकिने सकिने बेलामा आउँछ। ए कति गाना गाउने, हामीहरू गाना मात्रै गाएको होइन प्रिय, हामीहरू परमेश्वरलाई हाम्रो ओठको फल हामीहरूले चढाउँदैछौँ प्रशंसा र स्तुतिको। त्यो हो, त्यसको महत्त्वलाई तपाईँहरूले बुझ्नुहोस् आज प्रिय, बुझ्नुहोस्। तपाईँहरू विशेष जो चाहिँ आराधना सकेर बल्ल आउनुहुन्छ नि, तपाईँहरू बुझ्नुहोस् आज परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो आत्मा र सत्यतामा उहाँलाई आराधना गर्ने आराधकहरूको खोजी गर्नुको निम्ति। यदि तपाईँले प्रभुलाई पाउनु भएको छ, नयाँ जन्म पाउनु भएको छ तपाईँले, तर तपाईँले आराधना गर्नु हुँदैन, उहाँलाई आराधना गर्नु चाहनु हुँदैन, अल्छे मान्नुहुन्छ भने मलाई शङ्का छ कि तपाईँले साँच्चै नै प्रभुलाई पाउनु भएको छ कि छैन भनेर। शङ्का छ कि प्रभुलाई पाउनु भएको, किनभने प्रभुलाई पाउने, प्रभुको मुक्ति र उद्धारलाई र प्रभुको मुक्तिको आनन्दलाई चाख्ने व्यक्ति चुप लागेर बस्न सक्दैन। ऊ आउँछ, प्रभुको जनहरूसँग मिलेर प्रशंसा स्तुति चढाउँछ। गीत जस्तै पनि बजोस् बाजा जतातिर पनि बगेको होस्, तर उसले प्रशंसा स्तुतिमा ध्यान दिएर चढाउँछ प्रभुलाई। ओठको फलहरू प्रशंसाको बलिदान चढाउँछ। आमेन। अनि अर्को तेस्रो के लेखेको छ? फ्रुट अफ the light, ज्योतिको फल भनेको छ इफिसी 5:8 र 9 मा। इफिसी 5:8 र 9 मा हामीहरू पढिहालौँ। ज्योतिको फल, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयो। ज्योतिको सन्तान चाहिँ हिँडडुल गर। तिमीहरू एकपल्ट कस्तो थियो अरे? अन्धकारमा थियो, तर अब कस्तो छौ? प्रभुमा तिमीहरू के भएको छौ? उज्यालो भएको छौ। हालेलुया। भन्नुहोस्, म प्रभुमा उज्यालो भएको छु। म प्रभुमा उज्यालो भएको छु। हालेलुया। ज्योतिका सन्तान चाहिँ हिँडडुल गर, अन्धकारका सन्तान जस्तै होइन, ज्योतिका सन्तान जस्तै हिँडडुल गर, किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ। ज्योतिको फल, फ्रुट अफ लाइट। ज्योतिको फल केमा पाइन्छ अरे? सबै भलाइ, धार्मिकता र सत्यता। जब तपाईँ सबै भलाइमा हिँड्नुहुन्छ, हर कुरोमा त्यो तपाईँको जीवनमा भलाइ छ, तपाईँको जीवनमा धार्मिकता छ र तपाईँको जीवनमा सत्यता छ, यसमा नै के हुन्छ? ज्योतिको फल पाइन्छ, फ्रुट अफ लाइट। अनि चौथो चाहिँ धार्मिकताको फलको कुरा गरेको छ बाइबलले। के को फल? धार्मिकताको फल। जब हामी धर्मी जीवन जिउँछौँ प्रभुमा, त्यो धार्मिकताको फल प्रभुलाई चढाएको हुन्छौँ प्रिय हो। फिलिपी 1:11 भनेको छ, filled with the fruit of righteousness भनेको छ है। फिलिपी 1:11 परमेश्वरका महिमा र प्रशंसाको निम्ति येशू ख्रिस्टद्वारा आउने धार्मिकताका फलले तिमीहरू भरिपूर्ण हौ। हालेलुया। प्रभु ख्रिस्टद्वारा आउने, येशू ख्रिस्टसँग सम्बन्ध छैन भने आउँदैन धार्मिकताको फल प्रिय हो। प्रभुले भनिसक्नु भएको छ, जुन हाँगा ममा लागिरहन्छ त्यसले नै धेरै फल फलाउँछ। अनि यहाँ पनि पावलले त्यही भन्दैछ, येशू ख्रिस्टद्वारा आउने धार्मिकताका फलले तिमीहरू भरिपूर्ण हव। भरिपूर्ण आदि होइन, भरिपूर्ण हव धार्मिकताको फलले। आमेन, हालेलुया। परमेश्वरले यी फलहरू फलाएको हामीलाई हाम्रो जीवनमा देख्न चाहनुहुन्छ। हाम्रो पाठमा फेरि हामी जब फर्किन्छौँ होइन, प्रभु येशू ख्रीष्टले जब यो दृष्टान्त भन्नुभयो इजरायललाई देखाएर दाखबारीको रूपमा, अनि यो पुजारीहरूले, यो धर्मगुरुहरूले, शास्त्रीहरूले के चाहिँ गरे? परमेश्वरका जनहरूको हत्या गरे, अन्तमा पुत्रलाई हत्या गरे होइन। त्यो दाखबारी जो चाहिँ परमेश्वरको राज्य हो, त्यो तिनीहरूको हातबाट लिएर परमेश्वरले आज हामीलाई, तपाईँलाई, अन्य जातिका देशहरूलाई दिनुभएको छ। त्यसै कारण इजरायलमा भन्दा धेरै क्रिस्चियन कहाँ भेटाउनुहुन्छ तपाईँले? अमेरिकामा भेटाउनुहुन्छ, इङ्ल्यान्डमा भेटाउनुहुन्छ, साउथ कोरियामा भेटाउनुहुन्छ तपाईँले, चाइनामा भेटाउनुहुन्छ, इन्डियामा भेटाउनुहुन्छ, अफ्रिकामा भेटाउनुहुन्छ, युरोप देशतिर भेटाउनुहुन्छ तपाईँले। हालेलुया। नेपालमा, भुटानमा भेटाउनुहुन्छ, बङ्गलादेश, श्रीलङ्कामा भेटाउनुहुन्छ, मुस्लिम देशहरूमा भेटाउनुहुन्छ। अहिले मुस्लिम देशमा इरानमा धेरै मान्छेहरू प्रभु येशू ख्रिस्टमा आउँदैछ। 10 लाख जना मुस्लिमले जस्तै, 10 लाख जस्तै मुस्लिमहरूले अहिले इरानका मुस्लिमहरूले उनीहरूको आफ्नो धर्मकर्महरू त्यागिदिएको छ, छोडिदिएको छ। कोही पुरानो आफ्नो उनीहरूको जोरोएस्ट्रियन भन्छ उनीहरूको, त्यतातिर फर्केर जाँदैछ, आगोलाई मान्ने होइन, किनभने इस्लाम या मुस्लिमहरूले आक्रमण गरेर इरानलाई मुस्लिम देश बनाउनुभन्दा, मुस्लिम राष्ट्र बनाउनुभन्दा अगाडि त्यहाँका उनीहरूको रीतिरिवाजहरू अर्कै थियो, उनीहरूको धर्मकर्महरू अर्कै थियो, आगोलाई मान्ने गर्थे है। अनि जे होस् त्यो इतिहासतिर नजाउँ हामीहरू। तर अहिले के भएको छ भने मानिसहरू विरक्त भएर अहिले ती सबै कुरो त्यागेर धेरै इरानमा मान्छेहरू अहिले क्रिस्चियन हुँदैछ, अन्डरग्राउन्ड क्रिस्चियन विश्वासी हुँदैछ। युट्युबमा छ, तपाईँले हेर्न सक्नुहुन्छ गएर। हालेलुया, आमेन। त प्रभुले के गर्नुभयो? त्यो दाखबारी लिनुभयो र संसारभरि अन्य जातिलाई दिनुभएको छ। प्रभु येशू आउनुहुँदैछ, प्रभु येशू आउनुहुँदैछ प्रिय हो। संसारमा गतिविधि, संसारको गतिविधि जे जति हाम्रो आँखाको अगाडि भइरहेको छ, ती सबै कुराले के दर्शाएको छ भने प्रभुले गर्नुभएको अगमबानी, प्रभुले गर्नुभएको अगमबानी मत्ती 24 र अरू अरू ठाउँमा पावलले गरेको अगमबानी थेसलोनीमा, प्रकाशको पुस्तकमा ती अगमबानीको वचनहरू पुरा हुँदैछ, हाम्रै आँखाको अगाडि पुरा हुँदैछ। येशू एकदमै आउनु लागेको छ, उहाँ एकदमै अब चाँडै आउनुहुनेछ। उहाँ आउनुहुँदा के फल तपाईँको जीवनमा, मेरो जीवनमा फल भेटाउनुहुनेछ? हामीमा, उहाँको मण्डलीमा के उहाँले फल भेटाउनुहुनेछ? जब यो दृष्टान्त, दाखबारीको दृष्टान्त येशू ख्रीष्टले भन्नुभयो नि, तब तिनीहरूलाई, कसलाई? यो फरिसीहरूलाई, मुख्य पुजारीहरूलाई, शास्त्रीहरूलाई, धर्मगुरुहरूलाई के भयो? यो वचन भन्दाखेरि उनीहरूले यसो सोच विचार गरेर, यो कुरा त साँच्चै हो, हामीले नराम्रो गऱ्यौँ, हामीले पश्चाताप गर्नुपर्छ अनि उहाँको कुरा मान्नुपर्छ भन्ने कुरा गर्यो। 12 पदमा, हाम्रो पाठको मर्कुस 12:12मा, त्यसपछि तिनीहरूले उहाँलाई पक्रन खोजे। उल्टै पक्रन, पिट्न, कानुनी कारवाही गर्न, पिट्न, मार्न खोजे, किनकि यो दृष्टान्त उहाँले तिनीहरूकै विरोधमा भन्नुभएको हो भनी तिनीहरूले बुझे। तिनीहरूले बुझे, यो त हामीलाई भनेको लाग्यो उनीहरूलाई, बुझे यो हाम्रो निम्ति यो वचन। अनि जब बुझे तब उनीहरूको प्रतिक्रिया के भयो? यसलाई चाहिँ मार्नुपर्छ, यसलाई चाहिँ खतम गर्नुपर्छ। अनि आज यही नियम, यही प्रथा चलिरहेको छ मण्डलीहरूमा पनि। जब पुलपिटबाट परमेश्वरको वचन आउँछ, दुई धारे तलवारको रूपमा, काटछाट गर्ने आगोको रूपमा, राख पार्ने पाप अधर्मको कुरालाई आगोले के गर्छ? उस्काउँछ पनि, आगोले ज्वाला ल्याउँछ, आगोमा जागृतिको कुरा पनि आउँछ। जागृति ल्याउनुको निम्ति प्रभुले, जब परमेश्वरले आगो रूपी वचन ल्याउनुहुन्छ हामीलाई खार्नको निम्ति, घन रूपी ल्याउनुहुन्छ हामीलाई ड्याङके ड्याङ हानेर सिधा पार्नुको लागि, किनभने हामी बाङ्गिएको हुन्छौँ, यता र उता बाङ्गिएको हुन्छौँ। अनि बाङ्गिएको कुरालाई हानेर हामीले के गर्छौँ? त्यसलाई एलाइनमेन्टमा ल्याउँछौँ, सिधा पार्छौँ हामीले। गाडी जब ठोकिन्छ नि प्रिय हो, तपाईँलाई थाहा छ, अहिले त प्लास्टिकको गाडीहरू, फाइबर भन्छ, अब प्लास्टिक जस्तै लाग्छ मलाई, प्लास्टिकको गाडीहरू बनिनु थालेको छ। केही डङ्गै लागेर फुट्यो भने त्यसलाई खोलेर अर्को साट्छ। अब तर अहिले पनि धेरै गाडीहरू छ फलमले बनेको गाडीहरू, होइन? अनि डङ्गै लाग्यो भने डेन्ट हुन्छ, कुच्चिन्छ। अनि त्यो कुच्चेको गाडी चलाइरहनु मन पर्दैन। ए, तपाईँको गाडी त कुच्चेछ नि, यस्तो यस्तो अस्ति नै त्यहाँ लागेर ठोकेर कुच्च्यो है, मन पर्दैन। अनि हामीलाई के गर्नु मनपर्छ? के गर्नुपर्छ हामीलाई? हामीले के गर्छौँ? कारखानामा लैजान्छौँ। कारखानामा लग्यो भने थाहा छ के हुन्छ, के गर्छ? त्यहाँका कारिगरहरूले तख्ता ल्याउँछ, काठ, किनभने घनले हान्यो भने झन् त्यहाँ पुरै दागै दाग हुन्छ। काठ ल्याउँछ, अनि यताबाट एउटाले थाम्छ, उताबाट टक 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 हानेर यस्तो मजाले मिलाउँछ। कोही कोही हुन्छ एकदमै धेरै बाङ्गेको, त्यसलाई जोडले डङ्के डङ हानेर, कुनै फलमहरू हुन्छ पुरै बाङ्गेको मोटो फलमहरू, त्यसलाई डङ्की डङ हानेर सिधा गर्ने प्रयास गर्छ तिनीहरूले। त त्यसरी कहिले परमेश्वरको वचन घन रूपी आउँछ हाम्रो बाङ्गिएको जीवनलाई हानेर सिधा पार्नुको लागि। मैले भनिहालेँ, कहिले आगो, कहिले दुई धारे तरवारको रूपमा आउँछ, कहिले लाठीको रूपमा आउँछ या लट्ठीको रूपमा आउँछ, चाबुकको लट्ठीको रूपमा आउँछ, सोड्का लाउनुहुन्छ प्रभुले हामीलाई। तर हामीले के भन्छौँ, के गर्छौँ, प्रतिक्रिया हाम्रो कस्तो हुन्छ? कतिपय समय प्रतिक्रिया हाम्रो यी धर्मशास्त्र, सरी, यी धर्मगुरुहरू, यी मुख्य पुजारीहरू, यी शास्त्रीहरू जस्तै हुन्छ हाम्रो प्रतिक्रिया। यो मान्छेले त है, रुबेनले त आज मलाई वचन भन्यो है, यो वचन त आज मलाई देखेर मलाई ताकेर भनेको होइन। प्रतिक्रिया के हुन्छ त्यसपछि? जब त्यो वचनले लाग्छ, ओहो यो त मेरो पापलाई यहाँ म त नाङ्गो भएँ, मेरो पाप देखा पर्यो, यो मान्छे ठिक छैन, यो प्रचार ठिक छैन, यो मण्डली ठिक छैन, म अर्को मण्डलीमा जान्छु, अर्को चर्चमा जान्छु, जहाँ चाहिँ मिठाई रूपी वचन दिइरहन्छ सधैँ सधैँ मिठाई रूपी। जे पनि गर, पाप गर, अधर्म गर, नराम्रो गर, होइन, तर मिठाई रूपी वचन दिइरहेको छ। किन?
सेवामा आओस्, मण्डलीमा आओस्, भड्केर रिसाएर नजाओस्। अनि मिठाई खुवाउँदा खुवाउँदा डायबिटिस हुन्छ, सुगरको बिमार भएर खतम हुन्छ फेरि है। ओ प्रिय हो, जब परमेश्वरको वचन आउँछ नि, हामीलाई लाग्छ नि, प्रतिक्रिया के हुन्छ? कि त हामी घुँडामा टेकेर हामीले पश्चाताप गरेर प्रभुलाई माफ माग्छौँ, क्षमा माग्छौँ र जीवन परिवर्तन गर्छौँ, कि त हामीहरू परमेश्वरको जनलाई मार्छौँ, पिट्छौँ, कुट्छौँ। जसरी यहाँ फल फलाउनु भयो, फल फल्ने बेलामा, कट्ने बेलामा नोकरहरूलाई पठायो मालिकले, त्यो नोकरहरूलाई के गरे? कुटपिट गरेर पठाइदिए, कतिलाई मारे, होइन? त्यसैले आज हामीले कतिपय परमेश्वरका दासहरूलाई पनि मारिरहेको छौँ, कुटपिट गरिरहेको छौँ हामीले, कुटिरहेको छौँ हामीले। कसरी? मुखले। मलाई त मन पर्दैन हौ फल्न त, साह्रो छुच्चो छ हौ, यस्तो पो भन्यो, उस्तो पो भन्यो, यो त मलाई पो भन्यो, मलाई त। अरे वचनले लागेन भने फेरि के फाइदा वचन सुन्नु? सेवामा आएर आधी घन्टा, एक घन्टा, हामी 2 घन्टा बस्छौँ, वचनले नै मेरो जीवनमा लागेन भने त्यो फेरि के फाइदा भयो? वचनले लाग्नु परेको छ। एक एक वचनले प्रभु मसँग आज बोल्नुहोस्, म सेवा जाँदैछु, प्रभु मलाई खार्नुहोस्, काटछाट गर्नुहोस्, मसँग आज बोल्नुहोस्, तपाईँ के बोल्नु चाहनुहुन्छ, ताकि तपाईँले चाहेको बेलामा मेरो जीवनबाट फल फलेको होस्। आमेन, हालेलुया। प्रभुले के भन्नुभयो यूहन्ना 15:16 तिमीले मलाई छानेनौ या चुनेनौ, तर मैले तिमीलाई चुने र खटाएको छु ताकि तिमी गएर फल फलाउन् भनेर, र तिम्रो फल सदा तिमीसँग रहिरहेको होस्। तब तिमीहरूले मेरो नाउँमा पितासँग जे कुरा मागौला तिमीलाई त्यो हुनेछ। अन्तमा एउटा हामीहरू वचन पढेर अन्त गर्नेछौँ। मत्ती 7:19 र 20 के भनेको छ? मत्ती 7:19 र 20 प्रभुले के भन्नुहुँदैछ यहाँ? प्रभु येशूले असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। मालीले के गर्छ? यो रुख लगाएको जग्गा मात्रै खाइरहेको छ, फल त कुनै साल पनि फल्दैन, गएको पोहोर साल पनि दिएन फल यो रुखले, यो पालि पनि दिएन है, कता कति सानो सानो निस्केछ त्यतिकै मर्यो, त्यतिकै कचटेर मर्यो। यो रुखले त जग्गा खाइरहेको छ, के गर्नुपर्छ? होस् यो रुखलाई काटिदिउँ, हो जलाउनु त काम लाग्छ। अनि हामीले काट्छौँ, त्यो दाउरा सुकाएर जाडो महिनामा जलाउँछौँ या त चुल्हामा खाना बनाउनको लागि प्रयोग गर्छौँ त्यसको। यहाँ प्रभुले के भन्नुहुन्छ? असल फल नफलाउने हर एक भनेको छ, पक्षपाती छैन यहाँ, पक्षपाती छैन। हर एक फल नफलाउने, असल फल नफलाउने रुखमा उहाँले काटी ढालिन्छ, काट्नुहुन्छ, काटी ढालिन्छ र आगोमा फालिन्छ। प्रिय हो, आगोमा फालिन्छ पो भनेको छ त। कहाँको आगो यो? कस्तो आगो? के नर्कको आगो होइन यो? डरलाग्दो कुरो, डरलाग्दो कुरो, खेलान्ची कुरो होइन। प्रभुलाई चिनेर जानेर पनि प्रभुबाट अलग हुनु, छुट्टिनु, काटिनु, आगोमा फालिनु डरलाग्दो कुरो हो। यसरी ती अगमवक्ताहरूलाई तिनीहरूका फलबाट चिन्नेछौ। केले चिन्नेछौ? तिनीहरूलाई कसरी चिन्नेछौ? तिनीहरूको फलबाट चिन्नेछौ। तर कुनै तिनीहरूलाई चिन्ने फल नै छैन कि यो परमेश्वरको जन हो, यो येशूको जन हो, यो येशूको छोराछोरी हो, येशूको चेला हो भनेर चिन्ने फल नै फलेको छैन भने परमेश्वरले के गर्नुहुन्छ? त्यो रुखलाई काटेर फालिदिनुहुन्छ र आगोमा झोकिदिनुहुन्छ। त्यसको त्यस्तो अन्त हुन्छ। यो आज मर्कुस 12 अध्याय 1 देखि 12 को पाठले यो सिकाउँछ कि आज उहाँको राज्य, उहाँको दाखबारी हाम्रो बीचमा छ। हामीले कसरी यसको देखरेख गरेको छौँ? के हामीलाई उहाँले चाहेको बेलामा फल हामीले दिएको छौँ, फलाएको छौँ? आत्मा जित्ने पनि एउटा फल हो। जब हामीहरूले गएर वचन सुनाउँछौँ, आत्माहरूलाई प्रभुमा ल्याउँछौँ, त्यो प्रभुको अगाडि फल चढाएको हो।
यो आत्माले प्रभुलाई ग्रहण गर्यो, होइन? प्रभु धन्यवाद, तपाईँले म जस्तै अयोग्य व्यक्तिलाई प्रयोग गर्नुभयो। यो दाजु, यो भाइ, यो दिदी, यो बहिनीलाई तपाईँको वचन सुनाएर तपाईँको राज्यमा ल्याउनु, मेरो तर्फबाट तपाईँलाई सानो भेटी। हालेलुया। आत्मा जित्न पनि फल हो। के आज यो हाम्रो मण्डलीले आत्मा जित्ने फलको काम गरिरहेको छ कि गरेको छैन? के हामी यतिमै सन्तुष्ट छौँ? प्रिय, आज हामीलाई जाग्न परेको छ। आज हामीहरू के हौँ? परमेश्वरले खटाउनु भएको, किरायमा होइन हामीलाई, तर उहाँको साथमा साझे हकदार बनाउनु भएको छ उहाँको दाखबारीको। हामी केवल किरायमा ल्याएको त्यो मोहीहरू जस्तै होइन, हामीलाई किरायमा राख्नु भएको छैन, हामीलाई उहाँले पार्टनर बनाउनु भएको छ उहाँको राज्यमा। हालेलुया। साझेदार बनाउनु भएको छ। आउँ हामी उहाँलाई फल प्रस्तुत गरौँ, उहाँलाई प्रसन्न गरौँ। आमेन। परमेश्वरले हामीलाई आज यस वचनमा धेरै आशिष दिएको हुन्। आउनुहोस् हामी प्रार्थना गरौँ, त्यसपछि हामीहरू प्रभु भोज या त रोटी कचौराको निम्ति हामीहरू प्रार्थना पनि गर्नेछौँ। Hallelujah. Thank you, Jesus.